स्वागत छ। तपाईँकै नाम गरेको दुर्गा चाहिँ प्रसाईले समात्यो, तपाईँको चाहिँ कोही त पर्दैन नि,
हस्, धन्यवाद, नमस्ते। त्यस्तो छैन।
कहाँ हुनुहुन्छ त उहाँलाई भन्नुहोस् त आज ठ्याक्कै केही छ?
उसको अहिले पनि वास्तविक कहाँ लुकेका छन् भन्ने कुरो त आएको छैन, तर उनको जुन भिडियो फुटेजहरूमा चाहिँ म आफै मन्दिरमा लुकेर बसेको छु।
कुन मन्दिरमा लुके सर दुर्गा प्रसाई?
अब यो चाहिँ एक्ज्याक्टली थाहा छैन, जुन चाहिँ घटना घट्यो तिन कुनेमा, त्यस पछाडि सिधै चाहिँ हिमालु लागेछन् र केरा र स्याउ खाएर चाहिँ फेरि त्यहाँबाट फरार भए।
केरा र स्याउ खाए, के भोक लागेछ उनलाई आऊ आऊ भन्दा भन्दै?
हो, आऊ भन्दा भन्दै उनलाई धेरै भोक लागेछ, त्यहाँबाट सिधै आएछन्, आएर स्याउ र केरा खाइसकेपछि लापत्ता हो।
त्यही गाडीमा आएका उनी, अर्को गाडी।
होइन, त्यही गाडी होइन, त्यो गाडी त उहीँ छोडियो, प्रहरीले बरामद गरिसकेको छ र त्यो गाडी लिएर चाहिँ प्रहरीले चाहिँ लिएर हिँडिसकेको छ। अब त्यो छानबिनको क्रममा छ। त्यो गाडी छोडेर उनी यता आए।
उनी चाहिँ अब यो आफूलाई चाहिँ एउटा आन्दोलन गर्ने राजावादी साबित हुँदा हुँदै उनी त एक प्रकारले त हिंसाको कमान्डरको भए। त्यत्रो दुईजना मान्छे मरे, अरबौँ पैसा चाहिँ हेर्नुहोस् सखाप भयो, धनजनको जनताको सखाप भयो, उनको जुन सम्पत्ति छ नि त्यो सम्पूर्ण बेचे पनि दुर्गा प्रसाईको तिर्ने सम्भावना छैन।
होइन, सुरुबाटै दुर्गा प्रसाईले राखेको जुन केही मान्छेहरू छन् नि, जस्तो राजालाई मन पराउने अनि हिन्दू राष्ट्र ल्याउनु पर्छ भन्नेहरू, उनीहरूको निम्ति त ठिकै होला। तर दुर्गा प्रसाईको जुन प्रस्तुतिकरण छ, उनको बोली वचन सबै छ, त्यो चाहिँ अलिक अराजक किसिमको छ क्या, सबै मान्छेहरू त्यसलाई मन पराउँदैन।
होइन, सरकारले त के अरे त्यो आन्दोलन गर्न दिइरहेको थियो होइन, र अब सुरक्षा घेरा थियो, पुलिसको सुरक्षा घेराको 3 तहको घेरा पनि आओ आओ भन्दै भन्दै एउटा चाहिँ फिल्म स्टाइलमा होइन, हिन्दी फिल्म स्टाइलमा तपाईँको यता चाहिँ साउथ मुभी जस्तो देखिएको उनको हरकत हेर्नुहोस् त।
के उनले कहाँबाट सिके यस्तो अराजक शैली भन्दाखेरि बङ्गलादेश, श्रीलङ्का लगायत अरू जुन सिरियाहरूमा त्यस्तो भइरहेछ नि, उनले बारम्बार उनको इन्टरभ्यूमा भनिरहेको हो, यिनीहरूलाई चाहिँ आगो लगाउँछु, छाला काट्छु, हेर्नुहोस् हो, यसरी चाहिँ उत्तेजित
आगो क्याप्चर गर्छु भन्छ, एयरपोर्ट क्याप्चर गर्छु, यता चाहिँ संसद भवन गर्छु।
पुरै यिनीहरूलाई सत्तामा जाने बित्तिकै, हाम्रो सत्ता आउने बित्तिकै, हाम्रो सरकार बन्ने बित्तिकै यिनीहरूलाई सबै नाका थुनेर यिनीहरूलाई चाहिँ हामी झुन्ड्याउँछौँ, यिनीहरूको छाला काट्छौँ भनेर उनले भन्दै थिए। अब त्यही शैली उनले चाहिँ सिके। अब अस्ति त देखिहाल्यो,
उनी आफ्नो खनेको खाल्टोमा आफै फसे,
अब अहिले त्यस्तो देखियो। अब राज्य विरुद्धको अपराधमा मुद्दा चलाउने कुराहरू भइरहेछ।
भागी हिँड्नु पर्यो।
यसरी मुद्दा चलाइयो भने उनी धेरै अब कि त भूमिगत हुनु भएन, बाहिर आउनु पर्यो। यदि भूमिगत नहुने हो भने उनलाई मुद्दा लाग्छ र प्रहरीले पक्रेर लान्छ। अस्तिको जुन तिनकुनेको घटनाले गर्दाखेरि थुप्रो अब धनजनकै क्षति भएको छ, अब त्यसको जिम्मेवारी कसले लिने? उनलाई त कमान्डरै तोकेर चाहिँ राजा ज्ञानेन्द्रले पठाए, अब त्यसको जिम्मेवारी कसले लिने?
कमान्डर तोक्नेले पनि त उनी त 7 लाख त तिर्न मानेनन्, महानगरको जरिवाना तिर्दिन भनेर अहिले भर्खरै त्यो गेटबाट फर्काइदिए प्रहरीलाई।
होइन, यसमा अब के छ भने महानगरका हो, तर त्यो पैसा नतिरिकन हुँदैन। राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र शाहीहरूले अस्तिको जुन आन्दोलनमा पनि 1 लाख रुपियाँ बुझाएका छन् राजै आउँदाखेरि, त दायाँ बायाँ गरेर अब बुझाउलान्। जुन यो सङ्घर्ष समिति जुन बनाएका छन्, राजावादीहरूको जुन समिति छ, त्यसमा त नवराज सुवेदी छन्। अब नवराज सुवेदीले त्यो केही कसै गरेर चाहिँ त्यो 7,92,000 कि 93,000 भनेको छ होइन?
होइन, वयोवृद्धले त उनले छोडिदिइसकेछन्, गुरुङ बाला दिइसके,
होइन, अब त्यतिन्जेलसम्मको घटनाको जिम्मेवारी त लिनु पर्यो नि।
उनी नजरबन्दमा छन्।
अब जगन्नाथ
राजा पनि समात्दै छन् सर, राजालाई पनि अब चाहिँ तपाईँको 25 जना चाहिँ सशस्त्रबाट चाहिँ 18, 17 जना 15 जनामा घटाएको भन्ने कुरो सुनिएको छ।
अब गुरुङ आए,
उनी नजरबन्दमा अब अझैसम्म छन्।
अहिले सिधै सरकारले कस्तो सरकारको रणनीति के छ भने अहिले तुरुन्तै पूर्व राजा ज्ञानेन्द्रलाई हामीले थुन्ने, नजरबन्दमा राख्ने, अझै टर्चर गर्ने हो भने अब फेरि चाहिँ तपाईँको जनताहरू चाहिँ उत्तेजित हुने हुन् कि फेरि योभन्दा ठुलो आन्दोलन हुने हो कि। अब वेट एन्ड सी, पर्ख र हेरको नीतिमा अहिले राज्य अथवा सरकार छ। अहिले उनले जुन सरकारी जुन सुविधा छ त्यो घटाइदिने, यसले त उनको सुरक्षामा त खतरा देखियो, त्यो आफै चाहिँ तपाईँको चुनौतीपूर्ण हो।
चुनौती देखियो।
किनभने राजा ज्ञानेन्द्र अहिले
राजा ज्ञानेन्द्र आफैले पनि 50 जनालाई पाल्न सक्छन् सर, उनकोसँग त्यति थाहा पैसा छ,
होइन, त्यो त यस्तो छ, गुन्डा पालेर हुँदैन। राज्यले प्रहरी प्रशासन होइन, प्रहरी प्रशासन भनेको त राज्य र सरकारबाट आउने कुरा हो।
अङ्गरक्षक रक्षक त पाल्न पाइयो नि त।
तर ती व्यक्तिहरू भनेको त त्यो त अवैध रूपमा हुन्छ। तिनीहरूलाई गोलीगट्टा कहाँबाट आउने? गोलीगट्टा बिना त हामीले चाहिँ सुरक्षा दिन सक्दैनौँ। त्यस कारणले त्यो चाहिँ अवैध रूपमा हुन्छ। तर राज्यले सबै चिजहरू कटौती गरिसके पछाडि यो आफै राजा ज्ञानेन्द्रको निम्ति अहिले चुनौती बनेको छ। अब पनि उनले यस्तै किसिमको समूहलाई चाहिँ भड्काउने काम गरे भने मलाई लाग्छ राजा ज्ञानेन्द्रलाई फेरि एक्सन लिन्छन्। केपी ओली पनि कम छैनन्, यिनी पनि खेलेर आएका मान्छे हुन्।
होइन, अप्रत्यक्ष रूपमा त प्रचण्ड र राजाको चाहिँ लडाइँ देखेको छ नि त यहाँ त। प्रत्यक्ष अप्रत्यक्ष चाहिँ अब केपी ओली चाहिँ अब अलि मौनै देखिन्छ, त्यति पनि उनले
राजासँग केपी ओली वास्तवमा भन्ने हो भने माओवादी विरोधी नै हुन्। उनले पटक पटक भनेका छन्, सङ्घीयता भनेको चाहिँ बैलगाडा चढेर चाहिँ अमेरिका जानु जस्तो भनेर त्यो बेलामा नै आलोचना गरिरहन्थे।
लोकतन्त्रलाई उनले भनेको छैन।
हो, जबरजस्त जबरजस्त उनले चाहिँ यो कुरा मानेका हुन् यो माओवादीको। भने पछाडि राजासँग सिधै टक्कर गर्ने भनेको चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमाले होइन, सिधै टक्कर गर्ने भनेको माओवादी हो। र त्यो बेलामा जुन वीरेन्द्रले चाहिँ शासन गरिरहेका थिए त्यो बेलामा वीरेन्द्रलाई गलाउने काम भनेको माओवादी प्रचण्ड यो कमान्डर उनी नै भएको हुनाले सिधै यहाँ झगडा चाहिँ के देखिन्छ त भन्दा वैचारिक रूपमा चाहिँ राजा ज्ञानेन्द्रप्रति नै छ माओवादीहरूको। र माओवादीले उत्पीडित जनताहरूको निम्ति आवाजहरू उठाए, उनीहरूलाई अधिकार सम्पन्न बनाउनु पर्छ भनेर त्यही आवाजहरू उठाएका थिए। त अब यो राजाहरूको के छ त भन्दाखेरि जातीय कन्सेप्ट पनि अझै छ, नस्लवादी सोच, उनीहरूको हिन्दू जुन धर्म छ त्यो धर्म मार्फत पनि चाहिँ दलित पिछडिएका जनताहरूलाई चाहिँ उनीहरूले अन्याय गरिरहेका छन्। भनेपछि उनीहरू त त्यसको संरक्षक भएको हुनाले पनि माओवादीले त्यसको विरोध गर्यो र त्यही एजेन्डा उठाएर चाहिँ ठुलो 10 वर्ष जनयुद्ध सुरु गर्यो। धेरै मान्छे 17,000 मान्छेको ज्यान पनि गयो, हताहती भयो। यस हिसाबले भन्ने हो भने
होइन, राजा त पहिला सर राजा हुँदाखेरि दुईटा कुरा जहिले पनि जोडिन्छ, राजा धर्म, जसमा चाहिँ हिन्दू धर्म प्रधान छ होइन, र यो सँगसँगै आएको देखिन्छ। अहिलेसम्म पनि यसलाई छुटाउन सकेको छैन। राजालाई चाहिँ उनीहरूले चाहिँ एउटा मान्छेलाई चाहिँ ईश्वरसँग तुलना गरेको देखिन्छ, विष्णुको अवतार भनेर उहाँको आफ्नै एउटा भनाइ होला, त्यो होला। र अरू सेना पनि जोडिएको थियो, तर सेनालाई कटअप गरियो। तर धर्म चाहिँ सँगै आएको कारणले पनि यो अलि अब धर्म मान्ने मान्छे, राजा मान्ने मान्छे यस्तो चाहिँ एउटा हिंसात्मक रूप कसरी लियो त सर?
हो यहीँनिर जुन मान्छेलाई हामीले
धर्मले त कहिले पनि त हत्या गर्दैन, धर्मले कहिले पनि शान्ति पाउँछ, कसरी हत्या
जुन मान्छेलाई हो मैले भन्दै आइरहेको कुरा के भने राजा स्थापित हुन सक्दैन अब नेपालमा भन्ने एउटा पोइन्ट भनेको यो पनि हो। जुन मान्छेलाई हामीले चाहिँ तपाईँको प्रमुख बनाएर पुर्याउँछौँ ऊ त्यही जाति भएको कारणले ऊ ठुलो अथवा उसले नै मानेको धर्म मान्नुपर्ने भन्ने हुन्छ त। संसारमा त्यस्तो देखिएको छैन। राष्ट्र प्रमुखहरू, नेतृत्वमा गएका व्यक्तिहरू जब जति लोकतान्त्रिक बन्छ अनि जनताहरू चाहिँ तपाईँको इन्भल्भ गराइन्छ शासन सत्तामा, शासन सञ्चालन गर्ने क्रममा, अनि मात्रै जनताको सेवा दिन सकिन्छ भन्ने लोकतन्त्र अथवा गणतन्त्रको कुरा हो। तर राजा ज्ञानेन्द्र हिन्दू भएको कारणले गर्दाखेरि हामीले यो राष्ट्रलाई चाहिँ हिन्दू राष्ट्र घोषणा गर्ने हो भने त्यत्रा अरू चाहिँ तपाईँको धर्मका मान्छेहरू छन्, उनीहरूलाई के भन्ने?
अरू नौवटा धर्म छन्।
सिधै अन्याय भएन र? आफ्नो आफ्नो स्ट्यान्डमा उनी विचार लाद्न पाइँदैन। एकले अर्का, जस्तो राजाले अर्का अरू चाहिँ नागरिकहरूमाथि आफ्नो विचार लाद्ने हो भने फेरि पनि ती मान्छेहरूको चाहिँ एउटा भनौँ न आत्मनिर्णय गर्ने अधिकार कहाँ गयो त? हरेकले आफ्नो निर्णय गर्न पाउनु पर्यो।
होइन, दुर्गा प्रसादले त मलाई चाहिँ माथिबाट चाहिँ यिनीहरूले चाहिँ सुट गर्ने मलाई थाहा थियो, उनीहरूले माथि मलाई सुट गर्न थालेको थिए। यसमा चाहिँ लोकतन्त्रवादीहरू, यो सरकार, माओवादी, युएसएड र क्रिस्चियनहरूले चाहिँ मलाई चाहिँ मार्न खोज्छ भनेका छन्।
उनको हामीले विश्वास, हामीले के कुरा चाहिँ बुझ्नुपर्छ भने दुर्गा प्रसाईको बोलीमा लगाम छैन।
उनले जे पनि बोल्छन् उनले।
अहिले एउटा भन्छन्, एकछिनमा उसले अर्को भन्छन्, देखिएको छैन। हरेक इन्टरभ्यूमा तपाईँले हेर्नु भएको छ छैन? कहिले यो देशलाई इन्डियालाई बुझाउँ भन्छन्, कुनै बेला धेरै यस्ता उटपटाङ कुराहरू जुन चाहिँ तपाईँको यो वैज्ञानिक रूपमा पनि स्वयंसिद्ध छैन।
उनी यो चर्चामा आउनको लागि र जनतालाई चाहिँ एउटा भ्रम छाड्नलाई उनले गरेको
सर्वसाधारणलाई उत्तेजित गराउनको निम्ति एउटा पढे लेखेको मान्छेसँग उनले प्रतिवाद गर्न सक्छन्, जसले चाहिँ तपाईँको यो देशको आर्थिक अवस्थादेखि लिएर यहाँका हरेक समस्याहरू बुझेका छन्।
उनी राष्ट्रवाद सर, उनी राष्ट्रवाद हुन्।
त्यो समस्याको समाधान गर्न सक्ने क्षमता दुर्गा प्रसाईमा छ। एउटा मान्छेमा जस्तो कि केही जमातलाई उत्तेजित गराउन सक्छन्
उनले आफ्नो भिडलाई त उनले सम्हाल्न सकेनन्। शान्ति प्रक्रियाबाट हामी आन्दोलन गर्न सकेनन्।
हो। अब यहीँनिर उनको नेतृत्वमा प्रश्न उठ्यो, उनलाई यो देश सञ्चालन गर्न दिने, उनलाई चाहिँ सत्तामा पुर्याउने भने यिनले कति धेरै ठुलो बदमासी काम गर्छन्।
उनी तानाशाही भएर उदाउँछन्।
अस्तिको तिनकुनेको जुन घटना देखियो, एउटा नेतृत्वले त्यसो गरेर सक्दैन। यो चाहिँ तपाईँको द्रव्यशाहको पाला होइन,
होइन, उनी त संस्थापति हिटलर हुन सक्छन् सर।
यो बलभद्र कुँवर र भक्ति थापाले लडाइँ लडे जस्तो अवस्था होइन यो। अब भनेको त दिमाग र लजिकले वैचारिक रूपले पनि उत्तिकै धारिलो हुनुपर्ने हुन्छ, अनि मात्रै
होइन, दुर्गा सर, होइन, उहाँ दुर्गा प्रसाई, तपाईँ पनि दुर्गै हुनुहुन्छ, उहाँकोमा त्यो मानवता भन्ने छैन। किनकि त्यसरी गाडी हुर्काउँदाखेरि त मान्छे मर्न सक्छ, प्रहरीले किचिन सक्छ, होइन, प्रहरीले त्यहाँ चाहिँ लाठी बजारेको छ, उसको सिसामा सिसा फोडिदिएको छ, होइन, प्रहरी पनि चाहिँ सम्हालिएको पनि देखिन्छ, एक प्रकारले प्रहरी पनि आवेगमा आएको देखिन्छ। यस्तो व्यक्तिलाई चाहिँ हामीले उचालिरह्यो भने त यो देश त हिंसामा अझै बढ्ने रहेछ।
उनले
अब 10 वर्ष युद्ध त भयो नै, त्यसपछि चाहिँ यो युद्धलाई फेरि आगो लाउने काम चाहिँ उनले यो कन्टिन्यू गरौँ भनिरहेका छन् आन्दोलन।
उनले उठाएका विचारहरू केही मान्छेको निम्ति ठिक होला, तर उनी नेतृत्वमा असक्षम छन् भन्ने कुरो त पहिलेको विभिन्न घटनाहरूले पनि देखाउँछ भने अस्तिको जुन आन्दोलन भयो तिनकुनेमा, त्यसले त झन् प्रश्न बनायो हो, 15 गतेको आन्दोलन हो।
त्यही 15 गतेको आन्दोलन
यदि नेतृत्वमा उहाँको चाहिँ एउटा सक्षमता थियो भने उनले के भन्नु पर्थ्यो त्यहाँ? उनले त सबैभन्दा पहिले म त्यहाँ 11 बजे पुगेको थिएँ, उनीहरू 12-1 बजे आइरहेका थिए। 11 बजे मान्छे त्यहाँ छरपष्ट थिए, कोही यता कुदिरहेका थिए, कोही उता कुदिरहेका थिए, कोही विभिन्न चाहिँ गालीगुलोज गरेर चाहिँ हिँडिरहेका थिए, कसैले चाहिँ के अरे आमा खाने बुवा खाने भन्ने कुराहरू गरिरहेका थिए, जाँड खाएको उच्छृङ्खल।
उच्छृङ्खल थिएन,
त्यहाँ त हो, त्यहाँ त हजारौँ सयौँ चाहिँ स्वयंसेवक खटाउनु पर्थ्यो, लामबद्ध लगाएर राख्नु पर्थ्यो, पानीको व्यवस्था गर्नु पर्थ्यो, टोयलेटको व्यवस्था गर्नु पर्थ्यो।
साध्य शब्द प्रयोग गरेको थिएन सर, लगाम लगाउन सक्ने उनले।
त्यहाँ त बुढाबुढी आएका थिए, केटाकेटी आएका थिए, अनि भिजिलान्टेहरू छिर्छन् भन्ने त्यसको निगरानी राख्नु पर्थ्यो, तर त्यो केही देखिएन।
भाटभटेनीमा 57 करोड क्षति भयो भनेर चाहिँ भन्दैछ त्यहाँको संस्थापकले,
यहीबाट हो त्यही असक्षमता म भन्दैछु नि त।
मिनी गुरुङले।
त्यो भिड बोलाइसके पछाडि त्यो भिडको नियन्त्रण, त्यसको नेतृत्व कसले गर्ने? मञ्चमा उभिएर अर्डर गर्दैमा त्यो भिड नियन्त्रित हुन्छ? हामीले पनि ठुल्ठुला भिडहरू नियन्त्रण गरेका छौँ।
तर गणतन्त्रवादीको भिडले त्यस्तो उच्छृङ्खल गरेन नि सर।
म प्रत्यक्षदर्शी, म त्यो ग्राउन्डमा उभिएको थिएँ।
अरू के के भयो सर भन्नुहोस् त।
हो, हामी त्यो ग्राउन्डमा उभिँदै गर्दाखेरि टियर ग्यास सुरु भयो, किनभने त्यहाँ केही मोटरसाइकलका झुन्डहरू अगाडि गइरहेका थिए, तिनीहरूले माहौल बिगारे। सायद मलाई लाग्छ त्यहाँ केही धक्का दियो होला प्रहरीलाई।
प्रहरी थिए, छतमाथि थिए, उनले गोली हानेको थिए, बन्दुक हानेको थिए, टियर ग्यास हानेको थिए छतबाट, देख्नुभयो?
छतबाट टियर ग्यास पनि फालियो, फाल्न चाहिँ, तर त्योभन्दा पहिले चाहिँ तपाईँको यता बानेश्वर साइडबाट चाहिँ टियर ग्यासको सुरुवात भएको। हामी त्यो छेउमा, मन छेउमै थियौँ र उताबाट चाहिँ तपाईँको टियर ग्यास फालिसके पछाडि हामी पनि हाम्रो आँखाबाट पुरै आँसु आइरहेको थियो, त्यहाँबाट हामीले चाहिँ खाका खुकु गर्दै त्यहाँबाट भाग्यौँ। भने मैले यहाँ चाहिँ तपाईँको हेर्नुहोस् भन्नै खोजेको कुरा के भन्दाखेरि, यदि दुर्गा प्रसाई कमान्डर थिए त्यो आन्दोलनको, राजावादी आन्दोलनको भने त्यो ढङ्गले चाहिँ नेतृत्व गर्ने होइन। नेतृत्वकर्ताले त पहिले नै फोरकास्टिङ गर्नुपर्छ, के कस्ता घटनाहरू गर्छन्, त्यसको व्यवस्थापन कसरी गर्ने, त्यहाँ मान्छेहरू कस्ता आउँछन् तिनीहरूको व्यवस्थापन कसरी गर्ने, त्यहाँ कुनै बदमासहरू आउँछन् त्यसलाई कसरी पक्रिने, त्यसको प्रशिक्षण हुनुपर्थ्यो हरेकलाई, तर त्यो देखिएन।
त्यो थिएन।
त्यसैले भिड उत्तेजित भयो र चाहिँ ठुलो क्षति पुग्यो।
उनी नेतृत्व गर्न सक्छ, भिड भट्काउन मात्र सक्छन्।
उनीहरू हो, यसले राजावादीहरूको आन्दोलनको ठुलो लस छ।
यहाँ अलिकति राजेन्द्र लिङ्गदेन अस्ति पछि परे भनेर जो रुन आँटेका थिए, त्यहाँ चाहिँ अलिकति प्लस पोइन्ट भइरहेको छ अहिले राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र शाहीहरूलाई।
के भन्छन् राधा लिङ्गदेनले त यो उसमा त हामी प्रत्यक्ष थिएनौँ, सहभागिता भनिरहेछन्, सहमति छ भनिरहेछन्।
उनीहरूले के भनिरहेका छन् त भन्दाखेरि हामीले चाहेको आन्दोलन भनेको यस्तो होइन, हामी सभ्य ढङ्गले अनुशासित ढङ्गले हाम्रो एजेन्डालाई चाहिँ स्थापित गर्ने हिसाबमा हामी जनतालाई बुझाउँछौँ, त्यसैले हामी चाहिँ त्यो नेतृत्वमा नगएको भन्ने जस्टिफाई अहिले गरिरहेका छन्।
त्यत्रो भिड उनीहरूको कार्यकर्ता आएको थियो, उनीहरूले सम्हाल्न आउनु थियो।
हो, हामीलाई स्पष्ट थाहा थियो, हामीलाई स्पष्ट थाहा थियो दुर्गा प्रसाईले यो समूहलाई लगेर चाहिँ दुर्घटना गराउँछन् कहीँ न कहीँ भन्ने उनीहरूलाई थाहा थियो भनेर अहिले त्यो पोइन्टहरू अगाडि सारेका छन् र त्यही देखियो पनि हो,
आगो लगाउनमा अगाडि बढे, मान्छे मार्न अघि बढे, भौतिक सम्पत्ति चाहिँ संरचना भत्काउन, गाडी जलाउनलाई,
त्यही देखियो उनमा। सुन्नुहोस्,
पत्रकारलाई जिउँदै जलाउनलाई उनी चाहिँ अगाडि बढेको भिड
अबको समय भनेको त्यो ढङ्गले नेतृत्व गर्न सकिँदैन। दुई चारजना गुन्डा लिएर हिँड्यो भन्दैमा अब नेता बन्न सकिँदैन, किनभने केपी शर्मा ओलीहरूको जमाना गइसक्यो। अब एउटा बौद्धिक व्यक्ति, एउटा बुझेको व्यक्ति, निडर व्यक्ति र सक्षम व्यक्तिले मात्रै यो देश हाँक्न सक्छ। किनभने अब त हिजोको जुन राजाहरूले सञ्चालन गर्दाखेरि एकदमै चाहिँ तपाईँको के हो त भन्दाखेरि एकदम मुठीभरमा चाहिँ थियो नि त हरेक चिजहरू।
उनको नियन्त्रणमा थियो, तानाशाही थिए उनी।
अब त्यो अवस्था छैन, किनभने नेपाली जनताले विश्व हेरेर आइसकेका छन्। अमेरिका, जापान, क्यानाडादेखि लिएर विश्वका ठुल्ठुला चाहिँ तपाईँको शासकहरूले सञ्चालन गरेको, विश्वका ठुल्ठुला चाहिँ तपाईँको विकसित राष्ट्रहरू हेरेर आइसकेका छन् र त्यहाँ कसरी शासन चलिरहेको छ त, हाम्रो ठाउँमा चाहिँ कसरी चलिरहेको छ भन्ने कुराको एनालाइसिस अब हरेक जनताले बुझिसकेका छन्।
संसार देखे जनताले दलको पनि गुलामी गर्दैनन्, राजाको पनि गुलामी गर्दैनन्।
त्यसैले हामीले साँच्चै नै राजनीति गर्ने हो भने ती चिजहरूलाई पनि अध्ययन गर्न जरुरी छ। किन अमेरिकामा चाहिँ उथलपुथल हुँदैन, रसियामा किन उथलपुथल हुँदैन, के कारणले, के भएर यहाँ बिग्रिएको छ, हाम्रो एजेन्डा के हुनु पर्थ्यो? भोलि राजा आइसके पछाडि फेरि यस्तै खालको उथलपुथल त हुँदैन। जुन समस्या समाधानको निम्ति अहिले जनताहरू मर्दैछन्, हिजो मात्रै पनि त्यो तिनकुनेमा दुईजनाको ज्यान गयो। अब फेरि पनि राजा आयो भने त्यही समस्यासँग जुझ्नु पर्दैन नेपाली जनताले। त्यस कारणले एउटा शासन परिवर्तन हुने बित्तिकै ती समस्याहरू समाधान गर्ने हिसाबमा आउनु पर्यो। फेरि पनि नेपाली जनताले रगत बगाउनु पर्ने अवस्था आयो भने जतिखेर 17,000 मान्छे मरेका थिए माओवादीको पालामा, त्यहीबाट समस्या समाधान भएर आउनु पर्थ्यो। तर पनि माओवादीहरूले चाहिँ जसरी सिङ्गापुर र चाहिँ तपाईँको यसलाई स्विजरल्यान्ड बनाउने भनेर जुन सपना देखाएको थियो त्यो पुरा भएन। अब फेरि शङ्का उब्जिरहेको छ, प्रश्न उठेको छ कि अब राजा आयो भने फेरि कस्तो किसिमको शासन चल्छ अथवा कस्तो किसिमको यो देश बन्छ।
ल प्रहरीले चाहिँ दुर्गा प्रसाईलाई कहिले समात्छ सर? ठ्याक्कै भन्नुहोस् त। ल
अब भित्रको सेटिङ के छ, किनभने दुर्गा प्रसाई एक धनाढ्य नवधनाढ्य हुन्, यिनले चाहिँ पैसा प्रयोग गरेर चाहिँ विभिन्न ठाउँमा लुक्न पनि सक्छन्।
म काठमाडौँ छु, एक मन्दिरमा छु भनेछन् उनी।
अनि नेपालमा हरेक आन्दोलन हुँदाखेरि त्यही भारतले चाहिँ हाम्रा व्यक्तिहरू चाहिँ लुकाएर चाहिँ यहाँ आन्दोलन छेडेका छन् भने अब दुर्गा प्रसाई पनि फेरि भारतमा छिरेर त्यहाँ लुकी छिपी बसेर यहाँ फेरि आन्दोलन चर्काउन सक्ने सम्भावना बढी भएको हुनाले अब यो यसै भन्न सकिँदैन।
पुष्कर खतिवडा समाते सँगै भएको।
उनले अब भन्न त भनिरहेका छन्, म कहीँ पनि भाग्दिनँ, यही मुलुकमा हुन्छु, माधव कुमार नेपालहरू जस्तो म पानी मरुवा होइन, दौरामा पिछा फेर्ने होइन भनेका छन्, तर लुक्न त लुकेका छन्। अब यही कन्ट्रोभर्सी देखिन्छ। भनेपछि दुर्गा प्रसाईलाई हामीले अथवा नेपाली जनताले कसरी विश्वास गर्ने? भले उनले उठाएका केही एजेन्डाहरू हिन्दू राष्ट्र, धर्म बचाउने कुराहरूदेखि लिएर आर्थिक सुधार गर्ने कुराहरूदेखि लिएर रोजगारी सिर्जना गर्ने कुराहरूदेखि लिएर यो ठिक होला, तर उनको बोलीमा लगाम छैन। अहिले एउटा भन्छन्, भरे अर्को भन्छन्, कुनै पनि टुङ्गो छैन। त्यस कारणले गर्दा शङ्कै छ, लगाम बिनाको घोडा हुन् नि।
उनी के लगाम न चाहिँ टाढै हो, जे पनि गर्न सक्छन् यिनले,
तिनकुनेको घटनाबाट देखिएन,
प्रश्न भइसक्यो।
यिनले के भनेको त तपाईँ हेर्नुहोस्, मैले मुत्न जाँदा पनि माधव नेपालहरूको पार्टीको जति मान्छे हुन्छन् मिडियामा बोलेका छन्।
खै त त्यो देख
यो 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 एउटा उत्तरदायी रिस्पोन्सिबल नेताले बोल्ने भाषा हो मिडियाबाट,
तल्लो स्तरको भाषा भयो,
तल्लो स्तरको भाषा भयो। यस्ता मान्छेहरूलाई हामीले सत्तामा पुर्यायौँ, यो देशको बागडोर सम्हाल्न दियौँ, यो देशको शासन सत्तामा पुर्यायौँ भने यिनले कति ठुलो बदमासी गर्छन्। मेरो त शङ्का के छ भने यिनलाई चाहिँ 5-6 अर्ब ऋण छ अहिले, त्यो ऋण तिर्न यिनले सक्दैनन्, आफ्नो जुनीमा सक्दैनन्। यिनले बजार व्यापार अथवा बिजनेसमा लगानी गरेका छन्, तर त्यो ऋण त तिर्नु पर्यो। त्यो ऋण तिर्नको निम्ति त लामो समय लाग्छ। सत्तामा गइसके पछाडि त्यो सेटिङ मिलाएर यिनले चाहिँ मिना गरेर यो कमाउन खोजिरहेका छन्। तर यिनले पटक पटक के भनेका छन्, म भुइँ मान्छेको आवाज हुँ, I am the voice of small man, very simple man भनेका छन्। यो कुरामा चाहिँ अत्यन्तै मेरो शङ्का छ। यिनले एउटा बोलेका छन्, अर्को गर्ने उनको चाहिँ टार्गेट छ।
जीवनशैली फेरि अर्को छ, अरबौँ
उनले के भनेका छन् यहाँ पनि हेर्नुहोस्, म प्रधानमन्त्री र मन्त्री बन्नको निम्ति होइन, को बन्छ प्रधानमन्त्री मलाई थाहा छैन, म त अभियन्ता मात्रै हो भनेर भनेका छन्। फेरि उनले फेरि के भनेका छन्, यदि हाम्रो सत्ता आउने बित्तिकै डोनाल्ड ट्रम्पले जस्तो 100वटा अध्यादेशमा कार्यादेशमा म सिग्नेचर गर्छु भनेको के हो? एकातिर उनी के बोल्छन्, म प्रधानमन्त्री बन्दिनँ, म त गेरु वस्त्र लाएर चाहिँ यताउति जान्छु भनेर भनेका छन्। फेरि एकछिन पछाडि के भन्छन् अर्को भिडियोमा, यदि हाम्रो सत्ता आउने बित्तिकै 20 लाख रुपियाँ ऋण त मिना गर्छौँ, अर्को कुरो 100वटा अध्यादेशमा पुरै सिग्नेचर गरिदिन्छु। अहिलेको राष्ट्रपति चाहिँ अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले जस्तो 100वटा अध्यादेशमा सिग्नेचर गर्छु र यिनीहरूलाई ठिङ्ग्याउँछु, यिनीहरूको छाला काट्छु भनेर भनिरहेछन्। भनेपछि के कुरामा विश्वास गर्ने?
उनी कन्ट्रोभर्सी मान्छे, विवादित मान्छे हुन्।
यही कन्ट्रोभर्सी छैन, एकदमै विवादित मान्छे।
उनको भनाइमा पनि विवाद अन्तर्द्वन्द्व छ।
फेरि अर्को कुरा हेर्नुहोस्, उनले अवसर प्राप्त नगरेको हुनाले यी नवधनाढ्य भए, यिनको एम्बिसस बढी भयो र उनले उनी चाहिँ कहाँ, उनको पृष्ठभूमि के हो? पहिले माओवादी हो, 6 महिना त उनी जेलमा परेको भनेर उनले भनिरहेछन्।
आफ्नै घरमा माओवादी पालेको थियो,
विचार मान्छेको त्यति छिटो चाँडो परिवर्तन हुन्छ, त्यति छिटो विचार परिवर्तन हुने मान्छे जे पनि गर्न सक्छ। त्यस पछाडि उनी के भए, एमालेको फेरो समाउन पुगे। कहीँ कतै उनले भनेका कुराहरू पुरा गर्छन् कि केपी ओलीले भने, त्यहाँ पनि उनलाई चाहिँ तपाईँको लात हानिदिए, होइन, उत्तानो टाङ बनाइदिए। त्यस पछाडि रन्थनिएर उनको जुन कुराहरू पुगेन, उनको जुन चाहना र इच्छा पुरा भएन एमालेमा जोडिँदा पनि, त्यस पछाडि यिनी राजालाई उचाल्न थाले। पहिले त राजाले विश्वास गरेका थिएनन्, राजासँग चाहिँ तपाईँको यिनको साँठगाँठ भयो। उनले भनेका थिए म त एउटा अभियन्ता मात्रै, अनि उनले विभिन्न खालका एजेन्डाहरू चाहिँ तपाईँको उठाए। हिटलरले जस्तो, हिटलरको पालामा पनि हिटलर त्यतिको उदाएका होइनन्। जतिखेर चाहिँ जर्मनीमा चाहिँ तपाईँको बेरोजगारी र ठुलो समस्या थियो, बेरोजगारीको आर्थिक सङ्कट थियो, तिनै एजेन्डाहरूलाई चाहिँ हिटलरले त्यतिखेर चर्को चर्को भाषणमा चाहिँ भाषण दिएर चाहिँ तपाईँको मनबाट अनि त्यतिखेरका जनताको मन जितेर बहुमत ल्याएर चाहिँ यिनी शासन भए।
आर्थिक सङ्कट देश डुब्न लाग्यो, बहुमत ल्याएर उनले तानाशाही भए।
भने पछाडि दुर्गा प्रसाईले पनि पीडितहरूको, जस्तै सहकारी पीडितहरूदेखि लिएर ऋण चाहिँ तिर्न नसकेका व्यक्तिहरूदेखि लिएर विदेशमा अड्किएका मान्छेहरूदेखि लिएर अनि चाहिँ जो जो चाहिँ तपाईँको महिलाहरू चाहिँ पीडित भएका छन् उनीहरूको भुइँ मान्छेको चाहिँ आवाज उठाउँदैछु, यी कुराहरू समाधान गर्नुपर्छ भन्ने एजेन्डा उठाएर अहिले केही मान्छेको मन जितेको अवस्थाहरू मात्रै हो। तर यिनीमा चाहिँ तपाईँको यो देश सञ्चालन गर्ने मान्छे हुँदै होइनन्।
भरोसा गर्ने योग्य मान्छे होइनन् उनी।
त्यसकारण भोलि गएर सुध्रिएलान्, आफ्नो ठाउँमा छ, तर अहिलेको वर्तमान अवस्थामा चाहिँ मैले उनलाई 100% मार्क्स दिने पक्षमा छुइनँ।
देश डुबाउन सक्छन् कि माथि लग्न सक्छन्
यिनले देश डुबाउँछन्, पुरै देश।
यथास्थितिमा?
हाम्रो त तपाईँको विश्वसँग चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि साँठगाँठ हुन्छ, सम्बन्ध हुन्छ, व्यापारका लेनदेनहरू हुन्छन्, विभिन्न कुराहरू हुन्छ। अब त्यो ढङ्गले चाहिँ गर्न पर्ने हुन्छ। यिनले सन्की ढङ्गले चाहिँ चलाइरहेछन्।
उनी स्वार्थीवादी हुन् कि राष्ट्रभक्त
आज चाहिँ तपाईँको युक्रेनको अवस्था के भयो? त्यहाँका भ्लादिमिर जेलेन्स्कीले नेटो राष्ट्रहरूमा चाहिँ आबद्ध हुने भन्ने अडान लिँदाखेरि ध्वस्त भएन। अहिले यिनले चाहिँ तपाईँको के गरिरहेका छन् त भन्दाखेरि अमेरिकालाई हार गुहार गरिराखेका छन्। उनको जमिनहरू पनि गुम्ने अवस्थाहरूमा छ, त्यहाँका चाहिँ तपाईँको खनिज पदार्थहरू चाहिँ लोप हुने अवस्थामा छ, यिनले चाहिँ गुमाउने अवस्थामा पुगिसकेका छन्।
देश सङ्कट अवस्थामा छ, सङ्कटको अवस्थामा छ,
अनि हाम्रो देश त्यसै गरिब छ। यी दुर्गा प्रसाईहरू जस्तो मान्छेलाई हामीले नेतृत्वमा पुर्याउने, शासन सत्तामा पुर्याउने भने यिनले के गर्लान्? यिनको त एउटै भेस्टेड इन्ट्रेस्ट भनेको मैले यही ठानेको छु कि 6-7 अर्ब ऋण यिनलाई छ र सत्तामा पुगिसके पछाडि चाहिँ तपाईँको बागडोर चाहिँ तपाईँको आफ्नो हातमा भइसके पछाडि सेटिङमा पुरै मिना गर्ने,
त्यति नै उनको उद्देश्य।
त्यति नै उद्देश्य छ। किनभने उनले बारम्बार भनेका छन् म कुमाईको छोरो हो भनेका छन्। कुमाई भनेको त लोभी हो नि त।
लोभी पापी
अनि यिनले भुइँ मान्छेको निम्ति गर्छन् भन्ने हामीले चाहिँ तपाईँको विश्वास गर्नुपर्ने।
ठान्नु मूर्खता हो। ल सर, अन्तिममा के भन्नुहुन्छ?
यस्तै दुर्गा प्रसाईहरू जस्तो अराजक व्यक्तिहरू बेला बेलामा जन्मिन्छन्, हामीले चिन्न जरुरी छ। उनीहरूको स्पष्ट भिजन आउनु पर्यो र उनीहरू साँचो व्यक्ति हो भने के हुनु पर्यो त भन्दाखेरि लिखित रूपमा चाहिँ आउनु पर्यो। म यति यति काम गर्छु, यो काम गरिनँ भने चाहिँ मलाई जे गरे पनि हुन्छ, मेरो सम्पत्ति चाहिँ तपाईँको लिएर गए पनि हुनुपर्छ भनेर लिखित प्रतिबद्धता जनाउनुपर्छ। अहिले एउटा बोल्ने, भरे अर्को बोल्ने, बिहान एउटा बोल्ने, बेलुका अर्को बोल्ने जस्ता मान्छेहरूले चाहिँ नेतृत्व गर्न सक्दैन। विचारमा अडिग हुनु पर्यो, जनतालाई ढाँट्नु भएन। माओवादीहरूले जस्तो, नेकपा एमालेहरूले भने जस्तो ढाँट्नु भएन। यसलाई सिङ्गापुर बनाउने, यो देशलाई चाहिँ तपाईँको स्विजरल्यान्ड बनाउने जुन सपना देखाए, आज त्यो सपना चकनाचुर भएको हुनाले राजा हो देश बचाऊ भन्ने अवस्थामा नेपाली जनता पुगेका छन्। अब दुर्गा प्रसाईहरू जस्तो आयो भने फेरि पनि यो देश युक्रेन बन्न केही बेर लाग्दैन।
समयको लागि धेरै धन्यवाद छ हजुर।